नमस्ते आदरणीय माननीय ढोगनीय पूजनीय सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई कार्यक्रम OMG को नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु र म तपाईको साथमा रहेको छु तपाईकै स्ट्यान्डअप कमेडियन सुजित थापा। यस दर्शकवृन्द, रमाइलो टिभीको कार्यक्रम OMG प्रत्येक बिहिबार बेलुकी 7:30 बजे प्रस्तुत हुने गर्दछ र यदि तपाईले यो समयमा कार्यक्रम हेर्न सक्नु भएन, पाउनु भएन भने पनि don't worry, युट्युबमा OMG type गरेर आफूले चाहेको समयमा तपाईले हाम्रो कार्यक्रम OMG हेर्न सक्नुहुनेछ। आज पनि हामीसँग रमाइलो प्रस्तुतिहरू रहेको छ, इन्टरभ्यू सेगमेन्ट पनि तपाईले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजकलका बच्चाहरू यति धेरै एडभान्स छन् कि छुनै नसकिने। एडभान्स इन the sense पढाइमा होइन, ग्याजेटमा। नर्सरीमा पढ्ने बच्चा OMG cartoon नहेरिकन सुत्दै सुत्दैन। 1 क्लासमा पढ्ने बच्चा प्ले स्टोरमा गएर गेम डाउनलोड गर्छ। 2 र 3 मा पुग्दाखेरि पुरै गेमको इन्स्ट्रक्टर भइसकेका हुन्छ। हेर्नुहोस्, 3 र 5 सम्म पुग्दाखेरि फेसबुक एकाउन्ट एउटा बनाइसकेका हुन्छ। अस्ति भर्खर एउटा परिवारमा आमा र सानो छोराको बीच एउटा घटना घटेछ। भयो के भन्दा स्कुलबाट आइसकेपछि खाजा खाँदा पनि पुरा टिभी हेरेर खाजा खाने, त्यसपछि बत्ती गइहाल्यो भने ट्याब झिकेर पुरै गेम खेल्ने र होमवर्क गर्दा किताब अगाडि भइरहेको हुन्छ र कुनै कुरा कन्फ्युजन भयो भने किताब पल्टाउँदैन केटोले, पुरै ट्याबमा गएर गुगलमा भोइस कमान्डमा दिएर उसले होमवर्क गर्छ। यो कुराबाट आजित भएर आमाले छोरालाई भन्नुभएछ, बाबु कहिलेकाहीँ त बुक रिड गर न। यति भनिसकेपछि केटाको कडा जवाफ आयो, मुवा हजुरले पूजा गरिरहेको बेला मैले कहिले डिस्टर्ब गरेको छु? आमाले भन्नुभयो, अह छैन, त्यसैले म गेम खेलेको बेलामा प्लिज don't disturb, मेरो लागि यो नै पूजा हो। आजकलको बच्चाहरूको बिहेभ हेर्नुहोस्, OMG नसकिने भयो नि त। दर्शकबिन, जब हामी सानो थियौँ, when we were in childhood, हामी के गर्थ्यौँ, स्कुलबाट आइसकेपछि खाजा खान्थ्यौँ, साथीहरूसँग दौडिन्थ्यौँ, खेल्थ्यौँ र बेलुका थकाइ लाग्थ्यो, सुत्थ्यौँ। अहिलेको बच्चाहरू यति खतरा छन् कि no physical exercise, only gadget. त्यसैले गर्दा आमा बाउ सुतिसकेपछि छोरा सुत्छ। OMG कति धेरै एडभान्स। हाम्रो पालामा बच्चाहरूको ज्यान एकदम मोटो, अहिलेको बच्चाहरू कम्प्युटर ग्याजेट धेरै चलाएर चस्माको साइज पावर मोटो। दर्शकबिन, बच्चाको विषयमा कुराकानी एकछिन हामी रोक्दै अर्को सेगमेन्टमा जान चाहन्छौँ, डेभिडको डोज। OMG। आदरणीय दर्शकबिन, मैले मेरो कार्यकालमा धेरै अन्तर्वार्ताहरू लिएँ, तर आजको अन्तर्वार्ता केही विशेष हुनेछ, किनभने जब सवाल एउटै बिरादरीको आउँछ त्यति बेला अलिकति कन्फ्युजन, अलिकति इन्टमेसी र अलिकति घडबडाटपन पनि आउँछ। यस आज मसँग कार्यक्रममा हुनुहुन्छ प्रमुख हास्य कलाकार होइन, एकदमै चर्चित टेलिचलचित्र भद्रगोलका निर्माता र कलाकार। उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँ कुशल खेलाडी पनि हुनुहुन्छ, उहाँ व्यवसायी पनि हुनुहुन्छ। यस आज मसँग हुनुहुन्छ भद्रगोलका बेलासे यानि कि सुभाष कार्की। उहाँलाई स्वागत गरौँ। यो मौनता चाहिँ किन भन्दाखेरि तपाईँ र म कुनै जमानामा एउटै ठाउँमा काम गर्थ्यौँ, त्यति बेलाको परिवेश र अहिले तपाईँको परिचय फरक भएको छ। यसलाई नजरअन्दाज गर्दा मलाई के लाग्छ भने मलाई पनि अलिकति केही कुराहरू मनमा आइरहेको छ, त्यो म कार्यक्रमको दौरानमा भन्ने छु। अहिलेलाई कार्यक्रममा स्वागत छ सुभाष कार्कीजी।
धन्यवाद डेभिडजी।
आम्बो, यो चाहिँ हल्का तपाईँको कस्तो टाइपमा दिएको भने एकजना आदरणीय पत्रकार हुनुहुन्छ होइन, नाम चाहिँ म भन्दिनँ, उहाँकै फर्मेटमा दिएको। एक्चुअलमा त म डेभिडै हो होइन। अब सुभाष कार्कीज्यू, अहिले तपाईँको परिचय दिनुपर्दा र पहिलाको र अहिलेको परिचय एकै चरणमा दिँदा के भन्नुहुन्छ दर्शकलाई?
पहिलाको परिचय र अहिलेको परिचय उस्तै हो।
कन्फ्युज हुनुहुन्छ, किनभने कन्फ्युजै क्वेसन थियो, किनभने पहिलाको परिचय भन्नाले तपाईँ पहिला व्यवसायी हुनुहुन्थ्यो, त्यसपछि कलाकार मतलब निर्माता हुनुभयो, त्यसपछि अहिले आएर के गर्दै हुनुहुन्छ भन्ने जान्न खोजेको।
हो।
अहिले म त्यत्तिकै बसिरहेको छु, यसो घरमा घर परिवारलाई टाइम दिएर बसिरहेको छु।
ओके, म त मेरै शैलीमा चाहिँ दिन थाल्नुभयो कि भनेर। भनेपछि तपाईँको जन्म, तपाईँको घर, तपाईँको परिवारको बारेमा।
मेरो जन्म काठमाडौँ विशालनगर चण्डोलमा भएको। अब बुढी एउटै मात्रै छ, फेरि दुईवटा भनेर नसम्झिनु होला।
दुईवटा भयो भने त बाइक टु बाइक कारबाही गर्न चाहिँ म पनि पहल गर्छु।
बुढी र छोरा उतै बेलायततिरै छन्। मेरो पहाड घर चाहिँ बेलाइत। अब सबैले पहाड घर कहाँ भनेर सोध्छन्, मेरो बेलाइत भन्छु। अनि कुन जिल्ला भन्छन् क्या, अनि इङ्ल्यान्ड जिल्ला भन्छु। अझै बुझ्दो रहेनछन् क्या, इङ्ल्यान्ड जिल्ला। अनि इङ्ल्यान्ड जिल्ला भने कहाँ पर्छ भने यो लन्डनमा पर्छ। ए लन्डन भन्नु नि त भन्छन् क्या। त्यसरी म भन्छु। भन्न त अब के गर्ने, अब यो कमेडी हास्य सिरियलतिर लागिसकेपछि होइन, मैले अहिले thank you डेभिडजी भनेर हात मिलाउँदा चसक्क भएको थिएँ यहाँ मलाई होइन।
किन म त पुरै साबुन पानीले धुने हो हात त।
किनभने यो भद्रगोलको बेलासे बनाउनुमा मेरो सुजित थापाको ठुलो हात छ क्या, जुन चाहिँ उनले प्रपोजल ल्याएर एउटा भद्रगोल सिरियल भन्ने भएको, त्यो दर्शकहरूलाई त थाहा छैन नि त। त्यो भद्रगोलको सुजित थापा जो चाहिँ सुबी फिल्म्सको एज एउटा सेयर होल्डर पनि थिए होइन, त्यो दर्शकहरूलाई त कति कुरा थाहा छैन नि त। अनि त्यहाँ माने भनेर कस्तो राम्रो एउटा क्यारेक्टरमा डुबिरहेको बेलामा अब डेभिड भनेर हात मिलाउँदाखेरि कति दुःख लाग्यो होला होइन। त्यही सुजित थापालाई चाहिँ अहिले मैले डेभिड भन्दा मलाई यहाँ कति कति चस्को पऱ्यो होला त होइन।
अब यो अन्तर्वार्ता आज हाम्रो कस्तो टाइपको हुन्छ भने मैले अघि नै नाम खोलेँ नि, रविन्द्र मिश्र बिबिसीको सिनियर पत्रकार होइन, उहाँलाई चाहिँ दिशानिर्देशमा हाम्रो विजय सरले चाहिँ इन्टरभ्यू लिँदाखेरि जुन अहिले तपाईँले गर्नुभएको संवाद त्यस्तै थियो।
अब
एनिवे पास्ट is past
होइन, म बिचैमा कुरा काटेँ, म पनि चस्मा लाउँछु, फेरि मेरो आँखाबाट आँसु आउँछ, फेरि मानेलाई देखेर आफ्नो त मनै कमल हो, फेरि आँसु आइदियो भनेदेखि दर्शकले पनि देख्छन् होइन।
होइन। यस्तो तपाईँको यो जुन गेटअप यो हेर्दाखेरि त तपाईँको छाला त गएकै छ हो, मन चाहिँ पुरै कमल हो।
आमा गएको हुनु पाए त भइगयो नि।
फर your काइन्ड इन्फर्मेसन, उहाँ चाहिँ राति सुत्दाखेरि पनि चस्मा लाउनुहुन्छ, किनभने सपना राम्रो देख्नुहुन्छ भनेर।
हो त, बाले भन्थे, बाले अहिले पनि माथिबाट भन्छन्, बाबु सुत्दा चाहिँ चस्मै लाएर सुत है, मान्छेहरूले फेरि सुत्या हो कि उठ्या हो भनेर पत्ता लगाउँदैनन् भन्थे क्या।
त्यही त हाम्रो कहाँतिर एउटा पुरानो चलन पनि थियो अरे नि, राति सुत्दाखेरि चाहिँ पन्जा लाएर सुत्ने, यदि त्यसरी सुतेन भने
स्याङ्जामा
ओके
स्याङ्जा ससुराली नभए पनि ससुराली त अब इटरी हो, स्याङ्जातिर यसो कार्यक्रम जाँदाखेरि त्यहाँका मान्छेले अलिअलि सिकाएछन् मलाई होइन, धेरै सिकाए। हुन त हाम्रो भद्रगोलको सिरियलको एउटा कलाकार छन् बले, त्यो पनि स्याङ्जाको, उसले पनि भन्थे सर हजुर जहिले पनि बस्दा चाहिँ बुढी आमालाई लुकाएर बस्नु भन्थे क्या। उनले पनि धेरै कुरा सिकाएर अहिले चाहिँ हजुर
ओके। अनि सुभाष कार्कीजी, ब्याचहरू टन्न देखिरहेको छु होइन, एउटा लाइन्स कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अहिले?
राइट राइट। यो त अब यो अब यल भनेपछि त यल फर लाइन्स भन्ने त अब यो सिंह फेरि नेपालको सिंह होइन, यो अमेरिकाको सिंह।
एल फर लायन्स, लायन्स भनेको सिंह होइन, त्यति त पढाएको छु। ओके, अमेरिकाकोमा नि छुट्टै सिंह हुन्छ कि के?
यो यो अमेरिकाको, अमेरिकामै होइन, यो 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 सिंह चाहिँ उतैबाट एट्याक भएको होइन।
त्यहाँको सिंहले के म्याउ गर्छ कि के? ओके,
अब यो BWF यो चाहिँ यो अस्ट्रेलियाबाट होइन, यो चाहिँ एसियाबाट भनेपछि अब
BWF हजुर। ओके, भनिसकेपछि समग्रमा तपाईँ सबैको प्रतिनिधित्व गर्दै हुनुहुन्छ।
भनेपछि एउटा युरोपको बाइक छ, अनि युरोपको अर्को कोठा परेछ क्या।
हजुर ओके, हामी यहाँ देख्छौँ, के देख्छौँ भने तपाईँ यति फिट एन्ड फाइन हुनुहुन्छ, तपाईँ के खानुहुन्छ, के खानुहुन्छ, के छ सुन यो यस्तो फिटनेसको राज?
होइन होइन, यो त यस्तो हो क्या, मलाई राति नखाइकन निद्रै लाग्दैन।
नखाइकन भन्नाले भात अथवा खाना खानेकुरा?
अब नपिकन भन्न खोजेको क्या खास।
ए
अब दर्शकले फेरि नखाइकन भन्ला, नपिकन मलाई राति निद्रा लाग्दैन, पिके गिर परे होइन।
पीके गिर पढे नै हो। ओके
कोही हल्लिने गरेर पिउँछन्, म चाहिँ आनन्दले स्लिम हुनलाई पिउँछु क्या।
दर्शकवृन्द, उहाँ एकदम झुटो बोलिरहनु भएको छ। उहाँले कहिले पनि पिएको अहिलेसम्म मेरो सङ्गतमा थाहा छैन। यदि तपाईँ भ्रममा पर्नु भएको छ भने यो भ्रमबाट उतार्नुहोस्। उहाँ हास्य कलाकार बन्न खोजिरहनु भएको छ, हुनु पनि हो। र भद्रगोलको कुरा गर्नुभयो, त्यसपछि तपाईँले बेलासे भन्ने क्यारेक्टर एकताका मार्केटमा थियो नि, तनावै तनाव छ। एकचोटि त्यही डायलग बोल्न मिल्छ भने म एउटा रिक्वेस्ट गर्छु।
अब नबोल भनेर फोन आउँछ, के गर्ने, यस्तो कायदा पनि हुन्छ त यो। यसलाई अहिले म एकछिन साइलेन्समा राख्छु।
त्यही त, तपाईँले यति बजे यति मिनटमा म इन्टरभ्यूमा हुन्छु, त्यहाँ चाहिँ म अलिकति बिजी टाइपको देखाउनलाई चाहिँ मेरो साथीहरूलाई यति बजे चाहिँ फोन गर भने पनि हुनसक्छ नि।
अब त्यसो मेरो चाहिँ डेभिडले त्यसो भन्यो भने म यसलाई अफै गरिदिन्छु। के गर्नु, यो अफ गर्न नि
खोजेकै त्यही हो, तपाईँलाई भन्नै पर्दैन होइन।
अफ गर्न नि आएन, अब यो जे होला होला। अब भद्रगोलमा त्यो डायलगै भन्न मन लाग्दैन क्या, किन भन्न मन लाग्दैन भने अहिले जता छ भने पैसै पैसा हुन्छ कि।
ए त्यसो हो भनेदेखि कार्यक्रम सकिसकेपछि ऋण अनुदान माग्ने मेरो पनि सम्भावना छ।
होइन, माग्दा त कार्यक्रम हुँदै माग्नुपर्छ होइन। अब खोइ दिने कि नदिने कि म त केही सोच्नै सक्दिनँ, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्ने पो अहिले त हो त,
यही तपाईँको डायलग चाहिँ मैले घुमाइ फिराइ निकाल्न खोजेको होइन। तपाईँ पनि मान्छे चाहिँ एकदम सोझो हुनुहुन्न I guess, in the sense के भने तपाईँले बोल्न चाहनु भएन तर बोल्नुभयो होइन।
हो नि।
अनि अब तपाईँलाई अलिकति रोमान्टिक मुडतिर जाउँ होइन, कति अब तनावै तनाव त तपाईँको छैन तैपनि
होइन के अहिलेदेखि हामी रोमान्टिक मुडमा थिएनौँ र?
त्यो तपाईँको मैले इन्ट्रोडक्सन मात्रै गराइरहेको थिएँ दर्शकलाई, किनभने बेलासे भन्ने सबैले चिन्नुहुन्छ तर बेलासेको नर्मल लाइफ अथवा रिल पछाडिको लाइफ के छ भन्ने कुरा चाहिँ आज मैले बोलाउँदैछु। मेरो लागि तपाईँ कलाकारको मात्र सेलिब्रेटी होइन, तपाईँको सोसियल लाइफ, तपाईँको स्पोर्टम्यानसिपको म फ्यान भएको हिसाबले तपाईँ आफ्नो ठाउँमा सेलिब्रेटी हुनुहुन्छ, ठिक छ नि होइन सर?
कडा छ नि।
ओके, अब मैले तपाईँलाई हाम्रोमा एउटा म सेगमेन्ट छ क्या मेरो यो डेभिडको डोजभित्र के छ भने म पहिला हेल्थ असिस्टेन्ट पढेको हेर्नुहोस्,
ओके, आमामा,
बाउले डक्टर बनाउन खोज्दै थिएँ, त्योभन्दा अलिकति कम हेल्थ असिस्टेन्टमा म जोइन भएँ, तर बिचमा कुले हान्दै त्यो आफ्नै पाटो छ, त्यसको वैराग्य कहानी छ, तर अलिअलि चाहिँ मलाई थाहा छ। म मेरो सम्पूर्ण इन्भाइटी आगन्तुकहरूलाई चाहिँ मैले जसलाई इन्भाइट गर्छु उहाँलाई चाहिँ एउटा न एउटा टेस्ट चाहिँ गराउँछु यो सम्बन्धी।
ओके,
तपाईँको चाहिँ म टङ टेस्ट, जिब्रो टेस्ट गर्छु,
हाइट के भने होला हौ?
अन्यथा नबुझ्नु, दर्शकले हेरिरहनु भएको छ, केटा केटा छौँ हामी।
होइन त्यस थाहा भए अहिले मार्क्स लाएर आउँथेँ त म, बर्बाद भयो त।
आदरणीय दर्शकवृन्द, संसारको पहिलो व्यक्ति उहाँ हुनुहुन्छ जसले मास्क लाएर इन्टरभ्यू दिन चाहनुहुन्छ। मान्छे चिनिनको लागि इन्टरभ्यू दिन्छन्, उहाँ चाहिँ मास्क लाएर दिनुहुन्छ।
हो त,
ओएमजी नै हो यो पनि कुरा।
हो त।
जिब्रोको टेस्ट अनुमति छ?
अब होइन, अरूले भने त के हो के हो त्यो सोच्नु पर्थ्यो, तर डेभिडले भनेपछि त मैले नमान्ने कुरा।
म छुदिनँ। ओके, जिब्रो तपाईँले बाहिर निकाल्नुहोस् एकचोटि।
हाइट फेरि अहिले घोक्नु चाहिँ नभन्नु है, फेरि आफत पर्छ।
त्यो पर्दैन, त्यो त भेटनरी डाक्टरले गर्ने हो, म चाहिँ हेल्थ असिस्टेन्ट हो।
ए ए केही खाएको छैन।
त्यो खाएको भन्न खोजेको जिब्रोको साइज तपाईँको ठिक छ।
ए ए साइज
अब त्यो जिब्रोले तपाईँको नाक छुनुहोस् एकचोटि,
हाइट
ठिक छ। तपाईँको जिब्रोलाई अलिकति सर्जरी गरेर अलिकति लामो बनाएर अनि त्यसपछि नाक छुवाउनु पर्ने रहेछ।
अलि
त्यस विषयमा के छ भनाइ?
होइन, अब यो नाकै छुवाउनु पर्छ भने एकचोटि म तपाईँको पनि हेर्छु, खै तपाईँको जिब्रो देखाउनुहोस् त, तपाईँको नाक छुनु त, खै छोयो त?
छैन, अब के त मैले अर्काको टेस्ट गर्ने हो नि त।
जिब्रोको विशेषज्ञ पनि हो म, तपाईँको त्यो जिब्रो टङ विशेषज्ञ हो, त्यो जिब्रोले फेरि अब टङ नै जान्छ, अब जिब्रो हाम्रो अब के हेर्ने शुद्ध भाषा त्यही हो, जिब्रोले नाक छुनुभन्दा तपाईँले छुनु भएन।
ओके, टङ विशेषज्ञ या
म मेरी नर्सलाई, मसँग अब मेरो त हुन त मेरो बुढी पनि नर्स हो, मेरो नर्स साथीहरू धेरै छन्, त्यो नर्स साथीलाई एउटालाई चाहिँ हाम्रो डेभिडको जिब्रो चाहिँ राम्रोसँग चेक गरिदिनु, उनले चाहिँ अर्को पालि चाहिँ जिब्रोले नाक छुने नै हुनुपर्छ है भनिदिन्छु म, अब थाहा छैन।
आम्बो नर्स दामी छ भनिसकेपछि त मैले पनि ओके छ त भन्ने नै कुरा हुन्छ होइन। अब यो कुरा चाहिँ दाजुभाइ पछि गरौँला होइन, ठिकै छ। एनिवे, अफरको लागि thank you very much. अनि अब जिन्दगीमा तपाईँले गर्न चाहेको केही कुरा छ भनेदेखि दर्शकलाई?
अब जिन्दगीमा गर्न मान्छेलाई जिन्दगीमा कहिले हाम्रो त हरेक चाहिँ इच्छा
होइन, तपाईँ कलाकार पनि हुनुहुन्छ, तपाईँ स्पोर्टम्यान पनि हुनुहुन्छ, तपाईँ सोसियल वर्कर पनि हुनुहुन्छ, तपाईँ बिजनेसम्यान पनि हुनुहुन्छ, त्यो बाहेक पनि हुन्छ नि केही, अब हुनसक्छ राजनीति हुनसक्छ अथवा केही त्यस्तो छ भने
जिन्दगीमा राजनीतिक त शब्द पनि नलिनु, मलाई राजनीतिक भनेपछि मन पर्दैन। राजनीतिक पोलिटिक्स, अब राजनीतिक र पोलिटिक्स भने दाजुभाइ हुन्, अनि कहाँ अब दाजुभाइसँग सङ्गतै नगर्दा हुन्छ क्या।
पोलिटिक्स गर्नु नि त। ए त्यही त, म कहाँ कन्फ्युज भएर।
भनेपछि सङ्गत चाहिँ खालि अमेरिका, जापान, मतलब युकेसँग मात्रै?
अस्ति गएको थिएँ उता अमेरिका, त्यो चाहिँ ओबामा फुत्तै फुस्किएको, के गर्ने होइन
उहाँले मलाई टाइम टाइममा फोन गर्नुभएको हुन्छ, किनभने तपाईँ पुगेको बेलामा मलाई पहिला फोन गर्नुहुन्छ।
हो।
अनि तपाईँको कलाकार
अस्ति त्यो इजरायल त्यही मिटिङमा गयो भने नि त।
त्यो चाहिँ म खासमा विशुद्ध मेरो कलाकारिताको हिसाबमा गएको थिएँ, तपाईँले त्यति भनिदिनु भयो, thank you very much. यसपछि चियाहरू बिस्कुटहरू अब केही त्यस्तो खान मन छ भने एकदम मजाले भन्दा हुन्छ, एकदम मजाले निसङ्कोच भन्दा हुन्छ, तर मात्र फरक के छ, पैसा चाहिँ आफैले पे गर्नुपर्छ।
होइन
हाम्रोमा यो चलनै यस्तै हो कार्यक्रमको।
अब यस्तो नि त, बेलासे भद्रगोलको बेलासे तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्ने मान्छेले काहीँ पे गर्छ त?
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्ने त्यो थेगो हो, I know that होइन। तपाईँको वास्तविक हिसाबमा अघि भन्नुभयो नि, यता खल्टीमा 2 लाख छ, यता खल्टीमा 6 लाख छ, ब्याङ्कमा 10 लाख छ, गाडीको यति पर्छ भन्ने टाइपको देखिनुहुन्छ त।
होइन नि
अनि किन जनता जान चाहन्छन् भन्नुहोस् के हो?
त, छ पो भन्या त होइन, तर त्यो अर्काको भन्न बाँकी नै छ नि।
ओएमजी, अर्काको पनि त्यस्तो हुन्छ है।
हो त नि।
ल एनिवे, अब यसपछि अर्को फेरि हल्का एकदम अभिनय गर्ने नायिका मनपर्छ कि हट नायिका मनपर्छ?
राइट, हट।
ल तपाईँलाई दर्शकले हेर्दैछ।
यो दुनियाँमा अभिनयको केही भ्यालु छैन, केही राम्रो राम्रो केही भ्यालु छैन। अहिले हट होस् त यस्तो भ्यालु हुन्छ, अनि जुन भ्यालु हुन्छ त्यसैको चाहिँ मजा आउँछ नि, होइन र?
ओके, तपाईँ आफै पनि हास्य कलाकार हुनुहुन्छ। हास्य कलाकारको नाम लिनुपर्दा जसको तपाईँ फ्यान हुनुहुन्छ, दुईजनाको नाम
कसको ल्याउँ त हौ?
भन्नुहोस्, किनभने अब यो
मलाई त तिनजनाको राखौँ न, तिनजनाको राख्दा चाहिँ एउटा डेबिटको जोड्नु मन लाग्छ कि मलाई।
म त त्यसै खुसी छु तपाईँसँग होइन, किनभने तपाईँ आइदिनु भएको छ मैले बोलाएर। मेरो नाम भनेको नलिँदा पनि हुन्छ, अरू आदरणीय मभन्दा कोही सिनियर।
हो, मलाई चाहिँ तकमे बुढाको एकदमै राम्रो लाग्छ, विल्सन विक्रमको, अनि अर्को जितु नेपालको पनि राम्रो लाग्छ, दुईजना।
ओके, यो चाहिँ के भने उहाँहरू वास्तविक रूपमा राम्रै हुनुहुन्छ,
यो चाहिँ मेरो दर्शकहरूलाई पनि यो मेरो भित्र आत्मादेखि भने है, फेरि अन्यथा नसोच्नु होला।
अन्यथा किन सोच्नु, उहाँहरू हास्य कलाकारै हो, उहाँहरू राम्रै हुनुहुन्छ, अन्यथा त तपाईँले कुनै क्षमाहरूको नाम लिएको होइन नि त। एनिवे, अब कार्यक्रमको हामी लगभग अन्त अन्ततर्फ आइसकेको छौँ। बिजनेस कस्तो चलिरहेछ?
अस्ति 5वटा पाडो मरिदियो होइन, 5वटा पाडो मरिदियो होइन, पाडो अब के गर्ने, त्यो मरिदियो
पाडो, त्यो PRADO Prado, ए त्यो भैँसीवाला पाडो। अनि हेर्दा त तपाईँ ग्वाला जस्तो देखिनुहुन्न त, अनि कहाँ भैँसी पालेर पाडो पालेर बसिरहेको त? तपाईँको त भद्रगोल खेती के भइरहेछ एकचोटि?
होइन। होइन, भद्रको खेती पनि भइरहेछ, राम्रै भइरहेछ। अस्ति चाहिँ बाढी आएर सबै धान सुताइदिएछ होइन,
म ताक्छु मुढो, बञ्चर ताक्छ घुँडो भनेको म उहाँलाई सही धारमा ल्याउन खोज्दैछु, उहाँ टेढे टेढे भइराख्नु भएको छ। दर्शकवृन्द, उहाँलाई कसरी सही बनाउनुपर्छ म कार्यक्रमको अन्त्यसम्म बनाउन सक्छु जस्तो मलाई लाग्छ। र एउटा चलचित्रको पनि मैले न्युज पढाएको थिएँ, तपाईँले अथवा त्यसमा बाउन्ड भएर काम गर्न लागेको, त्यो चलचित्रको कुरा चाहिँ के भइरहेछ?
बाह्रमासे।
एक्ज्याक्टली सायद नाम त्यही हुनुपर्छ।
बाह्रमासे। अब बाह्रमासेको प्रड्युसरले म जस्तो हिरोलाई हिरो लिएर अनि त्यो चलचित्र चल्छ होइन?
तपाईँ वास्तव
यो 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 संसारमा अरू हिरो छैनन्, मलाई लिन्छ। त्यो कस्तो चाहिँ प्रड्युसर होला बिचरा, मलाई माया लाग्यो क्या। अनि बाबु तिमीले पैसा फस्छ, मलाई हिरो नल्याऊ भनेर मैले त्यो फिल्म चाहिँ
कस्तुरीको बासना नाभिमा हुन्छ, कस्तुरीको बासना कस्तुरीलाई थाहा हुँदैन उसको नाभिको।
ओके।
त्यसैले तपाईँले आफूले आफूलाई हिरो देख्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। जनताले देख्यो भने त चलिहाल्छ नि।
जनताले देखे त हुन्थ्यो नि होइन, त्यसैले हिरो बनाउनु पर्छ भने त बनिदिन्थेँ नि मैले, के भएर होइन। तर यहाँ त
ओके, अब बेलासेज्यू भनौँ कि सुभाष कार्कीज्यू भनौँ, किनभने मलाई सुभाष कार्की पनि उत्तिकै राम्रो लाग्छ, त्योभन्दा बेलासे भन्ने जुन एउटा क्यारेक्टर अहिले पनि आँखामा झलझलै आउँछ होइन, राम्रो क्यारेक्टर हो त्यो।
हो त
त्यो क्यारेक्टर चाहिँ कसरी जन्मियो भन्ने कुरा चाहिँ अलिकति सर्ट एन्ड स्विट जान्न चाहन्छु म।
यो क्यारेक्टर कसरी जन्मियो भन्दा नि अब यो चाहिँ ट्रुली नै भन्छु म, कमेडी नगरिकन। अब हाम्रो राइटर महोदय, राइटर साथीहरू कुमार कटेल र हाम्रो अर्जुन घिमिरे, उहाँहरूको सँगसँगै सुजित थापा माने यानि कि डेभिड होइन, उहाँहरूको कोअर्डिनेसनले स्क्रिप्टहरू सबै रेडी भइसकेको थियो होइन, मिलाउनु पर्दैन, म धेरै उचालेर पनि भन्दिनँ।
यति राम्रो भन्दैन होला तपाईँले, अलिकति यसो हुन्छ नि
अनि अब उहाँहरू कुमार कटेल, अर्जुन घिमिरे, सुजित थापा भनेको एकदमै नङ र मासु जस्तै लाग्छ मलाई होइन। अब अहिले त म मेरो आफ्नै मेरो अहिले चाहिँ ग्यापिङ
सर। मैले बिचमै कुरा काटेँ किनभने मैले मेरो प्रमोसन गर्न प्रोग्राममा बोलाएको होइन, यो अलिकति सर्ट एन्ड स्विट दिनु न अब त्यो।
होइन डेभिड, OMG भने जस्तै हो क्या होइन, OMG भने जस्तै हो।
Thank you very much. OMG चाहिँ OMG हो।
मलाई चाहिँ बेलासे क्यारेक्टर बनाएका उहाँहरू साथीहरूले हो होइन, बेलासे क्यारेक्टर साथी बनाएर म अहिले यो ठाउँमा यसरी बोल्न पाएको छु। यो मेरो क्रेडिट चाहिँ उहाँहरूलाई जान्छ होइन, सेल्युटै गरेर जान्छ। अनि अब त्यो जुन मेरो थेगो चर्चित थेगो त झन् म त इभन हाम्रो डेभिडलाई पनि थाहा छ, म त बोल्दिनँ
ओके,
भनिरहेको थिएँ होइन, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, के बोल्ने यार, यस्तो थेगो पनि बोल्छु भने आखिर त्यही थेगोले चाहिँ चर्चित बनाइदियो। यस्तै छ। एनिवे त्योतिर नजाउँ। अनि यो ट्याटु हान्ने चाहिँ कसरी रहेछ डेभिड? मलाई नि यहाँ अलिकति ट्याटु हान्नु मन लागेको थियो क्या।
होइन यसको एकदम कथा लामो छ होइन, म छोटकरीमा भन्छु।
अँ अँ
खासमा के हो भने यो ट्याटु भनेको एक प्रकारको ट्याटु नै हो होइन, जुन स्क्रिनमा देखिन्छ त्यही ट्याटु हो।
अँ अँ अँ
र यतापट्टि थियो साबुन लाउँदा खुइल्यो, अलिक डुप्लिकेट परेछ क्या यता।
ला ए
त्यो खोप्नेवाला चाहिँ हान्न मलाई डर लाग्ने होइन, अब दुख्छ भनेर।
अनि साबुनले पूजा साबुन ला होला नि त।
पूजा हो कि पूजाको बोयफ्रेन्ड साबुन चाहिँ थाहा भएन, त्यो मेलवाला हुन्छ नि लाइफ बोय कि के भन्छ होइन, त्यो लगाएको। अब यस्तै चाहिँ चलिरहेछ होइन। अब कार्यक्रमको अन्तमा अब मेरो आतिथ्य स्वीकार गरेर आउनु भएको छ आफ्नो व्यस्तताको समय बावजुद पनि, एउटा सेल्फीको लागि म के तपाईँसँग सेल्फी लिन सक्छु?
अवश्य अवश्य।
नसके पनि म लिन्छु, किनभने म फेरि एकदमै अटेरी मान्छे हो क्या, हतपति त म काल नआइकन नमर्ने मान्छे मध्येमै पर्छु होइन। यस्तो गरेर यस्तो गरेर यस्तो गरेर
हैट
पक्न, यो एकदम ओरिजिनल मोबाइल हो क्या अघिको जस्तै, यसमा अलिकति मेहनतै गर्नुपर्छ।
हैट आइफोन 9 रहेछ नि त, शब्द पनि।
ओके, दामी आएको छ। अब यो फोटोको लागि तपाईँले चाहिँ धेरै मेहनत गर्नु पर्दैन, 5000 जति मेरो एकाउन्टमा हालिदिनु भयो भने म तपाईँलाई म्यासेज गरिदिन सक्छु होइन। कार्यक्रममा आइदिनु भयो, एकदमै नजिकको कुराकानी पनि भयो। मैले अघि नै भनेको थिएँ, अलिकति तपाईँ सहकर्मीलाई निम्त गर्दाखेरि म अलिकति कन्फ्युजन पनि भएँ, मैले तपाईँलाई कसरी सम्बोधन गर्ने भएर। यो कुरामा यदि मबाट गल्ती भएको छ भने सरी त म किन भन्दिनँ भने हामी साथीभाइ हो होइन। कार्यक्रममा आइदिनु भयो, thank you very much.
Thank you डेभिडजी।
अब दर्शकलाई भन्न बाँकी मैले सोध्न केही बिर्सेका कुराहरू छ भने भन्न सक्नुहुन्छ।
होइन, डेभिडको सबै साथीहरूलाई म डेभिडको प्रोग्राम हेर्दाखेरि चाहिँ एउटा प्रश्न सोध्या खुब मजा लाग्थ्यो क्या, संसारको सबभन्दा धनी हुनुभयो भने के गर्नुहुन्छ भनेर डेभिडले सोधिरहेको देख्थेँ क्या। मलाई यो प्रश्न सोध्दै हुन्थ्यो जस्तो लाग्थ्यो क्या
तपाईँ त्यसै धनी हुनुहुन्छ अनि कसरी?
होइन। अनि डेभिडले यो प्रश्न सोधिदिनु नि मलाई आन्सर दिनु मन लाग्यो क्या।
ल भन्नुहोस्, यदि तपाईँ संसारका सबैभन्दा धनी व्यक्ति हुनुभयो भने सबैभन्दा पहिलो काम के गर्न चाहनुहुन्छ भन्नुहोस्, जनता जान्न चाहन्छन्।
जनतालाई अब भन्नै पर्छ, नत्र मलाई जनताले पनि कुट्छन् होइन। म माथि बसेर हेरेर हुन्छु, डेभिड यस्तो यस्तो गर्नु भनेर सबैलाई अराइदिरहेको हुन्छु क्या
लास्टै कमेडी एन्सर दिनुभयो होइन।
होइन। अब त्यो संसारको सबभन्दा धनी भयो भने त पिक्लिकेमा ढलिहाल्छु होइन, ढलेपछि त म जाने माथि हो, अनि माथि बसेपछि त मेरो सम्पत्ति हेर्ने डेभिडले हो होइन। ल डेभिड यसो गर्नु उसो गर्नु भनेर अराइरहेको हुन्छु क्या, के गर्ने।
यस, यो हो कलाकारिता, यो हो प्रेजेन्टेसन उहाँको, मेरो त छँदैछ। Anyway, thank you very much, कार्यक्रममा आइदिनु भयो फेरि पनि
हस्, thank you Sujit Thapa. मलाई चाहिँ सुजित थापा भनेर नै एकदमै मेरो हृदयदेखिको साथी होइन, त्यहाँमाथि अब यो कार्यक्रममा यसरी बोल्न पाउँदा झन् खुसी लाग्यो।
thank you very much. Well दर्शकवृन्द, आज हामीले चाहिँ भद्रगोलको बेलासेसँगको कुराकानी रमाइलो ठट्टौली प्रस्तुत गर्यो डेभिडको डोजमा। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अरू एपिसोडमा पनि उहाँ जस्तै रियल सेलिब्रिटी हामी बोलाउने प्रयास गर्नेछौँ, बोलाउँछौँ पनि। र यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि दामी धन्यवाद दिन्छु। OMG।
OMG।
दर्शकवृन्द, अस्ति भर्खर बाटोमा हिँड्दै थिएँ, दुई चारजना बालकहरू खेलिरहेका थिए भन्दा पनि रिहर्सल गरिरहेका थिए, पुरै कार्टुनको हिसाबमा हेर्नुहोस्। एउटा भन्दै थियो अयम्मा, my name is Chingam, Chingam के चंगु से बचना इम्पोसिबल बोले तो इम्पोसिबल भन्दै थियो। अनि अर्को चाहिँ मोटु पत्लुको मोटुको क्यारेक्टर रहेछ हेर्नुहोस्, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, कुछ तो करो पत्लु भनिसकेपछि मेरे पास न एक आइडिया है, हम डॉक्टर झटका के पास जाएंगे, उनके नए इन्वेंशन से डॉन को पकड़ेंगे। यो भनिसक्यो। उडी बाबा मुझे स्कुल से भाग्ने का 20 वर्ष की तजुर्बा है भन्दै थियो। अर्को क्यारेक्टर जोन नै रहेछ हेर्नुहोस्, OMG टाइपको, कविता को छोड़ो मोटू और पतलू को पकड़ो, ये क्या हो रहा है, मैं क्या देख रहा हूँ, जन बनेगा डन, जन बनेगा डन, यस्तो प्रकारको रियाक्सन। अनि मैले त्यसपछि स्कुलमा गएँ, अनि इङ्ग्लिस स्कुल थियो त्यो बच्चाहरूको, त्यसमध्ये एउटा मेरै सानो छोरो पनि थियो, त्यही भएर गएको। स्कुलमा गएँ टिचरसँग कम्प्लेन गर्न, इङ्ग्लिस स्कुलमा हालेको छु मेरो छोरा, they are speaking in Hindi, किन सर किन, म जान्न चाहन्छु भन्दै म गएको। स्कुलमा जाने बित्तिकै टिचरले एकदम कुल भएर जवाफ दिनुभयो, तपाईँले मोटरसाइकलमा हाल्ने पेट्रोल कहाँबाट आउँछ? हजुर इन्डियाबाट। त्यसै गरी तपाईँले मुखमा हाल्ने चामल कहाँबाट आउँछ? उतै इन्डियाबाट। त्यसै गरी तपाईँले लाउने लुगा कहाँबाट आउँछ? इन्डियाबाट। अनि सबै कुरा उताबाट आउँछ भने उताको अलिअलि प्रभाव परिहाल्छ नि, त्यही भएर तपाईँ don't mind है, यिनीहरूले छिट्टै छिट्टै इङ्ग्लिस बोलिहाल्छ। ओहो यामजी, अब के गर्ने, यस्तै छ बच्चाहरूको चाला। मङ्सिर महिना सकिसकेको छ, बिहाको सिजन। तर एउटा कुरा चाहिँ मैले के फिल गरेँ भने, जब केटा र केटीको बिहे हुन्छ, बिहेको लागि जन्ती जाने कुरामा चाहिँ इन्ट्रेस्ट दिनुहुन्न। एउटा न एउटा उपाय, मेरो अफिसमा छुट्टी मिलेन, फिल्डमा जानुपर्ने भयो, यस्ता यस्ता एक्सप्लेनेसनहरू आइरहेका हुन्छन्। र ती महानुभावहरू जब पार्टी हुन्छ, पार्टीमा चाहिँ पुगेकै हुनुहुन्छ हेर्नुहोस्, किनभने पार्टीमा हुन्छ नि त हल्का। पार्टीमा पुगिसकेपछि स्टेजमा गएर दुलादुलाईलाई कङ्ग्रेचुलेसन भनिसकेपछि पुरुष मित्रको आँखा यताउति किन हुन्छ भने बार कहाँ छ। त्यसै गरी महिला मित्रको आँखा पनि यो चाहिँ के हो भने कसले के गहना लाएर आएछ, कसको लुगा कस्तो छ, कसको मेकअप कस्तो छ, यस्तो टाइपको हुन्छ। त्यही माथि महिला मित्र पनि पार्टी हो, दुई चार प्याक वाइन हानिसकेपछि डान्स हान्ने ठाउँ कहाँ छ भनेर पनि खोज्नुहुन्छ। बार नखुलुन्जेलसम्म त्यसै मन नलागी नलागी इष्टमित्र साथीभाइसँग गफ हुन्छ। जब बार खुल्छ उतापट्टि छ बार, त्यसपछि पुरुष मित्रको ओ साथी के छ, हेलो अ भन्दै जानुहुन्छ अगाडि। यो मतलब कि साथीभाइ भेट्दैन, बार नजिक नजिक जानुहुन्छ। बारमा पुगिसकेपछि डबल पेग हान्नु त भनेर बारटेन्डरलाई भन्नुहुन्छ, स्वाट्ट हान्यो डबल पेग, फेरि अर्को डबल पेग, चार पेग हानिसकेपछि अब साथी माग्छ कथाले। हेर्नुहोस् साथी कहाँ गयो, यार यसपालि के हाकिमले अलिक बढी नै तनाव दिइरहेछ यार, म सोचिरहेको छु कि 50-60 लाख खर्च गरेर चाहिँ एउटा आफ्नै काम गरौँ। साथीको मोनोलग के आउँछ हेर्नुहोस्, साला चार प्याक त पैसा तिरेर खाँदैनस्, 50 लाखको धाक लाउँछ भन्ने टाइपको हुन्छ। साथीले मन नलागी नलागी सुनिरहेको हुन्छ। रक्सी ओसार्ने केटा यताबाट गएर भाइ एकछिन यता हो, डबल प्याक हाल, फेरि हान्यो। उता गएर आउँछ, भाइ एकछिन डबल प्याक हाल। गेस गर्नुहोस्, 4 4बाट 8 10, त्यसपछि त के के हुन्छ भगवान् भरोसा हेर्नु। र जब बार बन्द हुन्छ, बार बन्द भइसकेपछि कि डान्सतिर कि चानसतिर, होइन भने घरतिर। यस अभियसली दर्शकवृन्द, मैले भोगेको कुरा हो यो, र तपाईँले पनि भोगेको हुनुपर्छ। यदि भोग्नु भएको छैन भने एकचोटि पार्टीमा यो कुराहरू हेर्नुहोस्। दर्शकवृन्द, कार्यक्रम OMG डेभिडको डोज, त्यसपछि सोसियल सटारिकल स्ट्यान्डअप प्रस्तुत गरिसकेको छु। अब भने कार्यक्रमबाट बिदा माग्ने बेला आएको छ। त्योभन्दा अगाडि एउटा लाइक, सब्सक्राइब, त्यसपछि टिङ्ग गरेर त्यो बेल आइकन हाम्रो युट्युब च्यानललाई चाहिँ गरिदिनु होला भन्दै अर्को हप्ता योभन्दा पनि चोटिलो घोचिलो प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्छु। नमस्ते। OMG। OMG।